सब्स्क्राइब गर्नुहोस् लोक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा नेपाल राष्ट्र बैङ्क तयारी श्रृङ्खला अन्तर्गतको सेट 5 भिडियो लिएर आएको छु। सुरु गरौँ एक नम्बरबाट। केन्द्रीय बैङ्क नभएको विश्वको एकमात्र देश कुन हो? पानामा। केन्द्रीय बैङ्क नभएको विश्वको एकमात्र देश पानामा हो। 2 नम्बरमा विश्वमा सर्वप्रथम प्लास्टिकको नोट प्रचलनमा ल्याउने देश कुन हो? अस्ट्रेलिया। विश्वमा सर्वप्रथम प्लास्टिकको नोट प्रचलनमा ल्याउने देश अस्ट्रेलिया हो। 3 नम्बरमा जापानी नोट येन नेपालको कुन वनस्पतिबाट निर्माण गरिन्छ? लोक्ता नेपाली कागजबाट निर्माण गरिन्छ जापानी नोट येन। 5 नम्बरमा डिभ्यालुएसन अवमूल्यन भन्नाले के बुझिन्छ? कुनै देशको मुद्राको मूल्य अन्य देशको मुद्राको निर्धारित आदान प्रदानको स्तरभन्दा कम गर्नुलाई अवमूल्यन भनिन्छ। कुनै पनि देशको मुद्राको मूल्य अन्य देशको मुद्राको निर्धारित आदान प्रदानको स्तरभन्दा कम गर्नुलाई अवमूल्यन भनिन्छ। 6 नम्बरमा विधेयक भनेको के हो? विधेयक भनेको कानुन बन्नुभन्दा अगाडि संसदमा पेश गरिएको मस्यौदा। कानुन बन्नुभन्दा अगाडि संसदमा पेश गरिएको मस्यौदालाई विधेयक भनिन्छ। 7 नम्बरमा गिनी इन्डेक्सले केलाई सूचित गर्दछ? जनताहरूको बीचको आय विवरणमा हुने असमानतालाई जिनी इन्डेक्सले सूचित गर्दछ। 8 नम्बरमा CIFI को पुरा रूप के हो? Cost insurance and freight invoice. CIFI को पुरा रूप cost insurance and freight invoice हो। 9 नम्बरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कस्तो संस्था हो? संवैधानिक निकाय हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय हो। 10 नम्बरमा अन्तिम सोमवंशी राजा को हुन्? भास्कर वर्मा। अन्तिम सोमवंशी राजा भास्कर वर्मा हुन्। 11 नम्बरमा आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने प्रथम मल्ल राजा को हुन्? प्रताप मल्ल। आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने प्रथम मल्ल राजा प्रताप मल्ल हुन्। 12 नम्बरमा नेपालका कतिवटा जिल्लाको सिमाना छिमेकी मुलुकको सिमानासँग जोडिएको छैन? 37वटा जिल्लाको सिमाना छिमेकी मुलुकको सिमानासँग जोडिएको छैन। 13 नम्बरमा मानिरिम्दु कुन जातिले मनाउने पर्व हो? शेर्पा जातिले। मानिरिम्दु शेर्पा जातिले मनाउने पर्व हो। 14 नम्बरमा लेजरको पुरा रूप के हो? Light amplification by stimulated emission of radiation. Light amplification by stimulated emission of radiation लेजरको पुरा रूप हो। 15 नम्बरमा सफा दिनमा पृथ्वीमा प्रति वर्गमिटर सतहले कति सौर्य शक्ति प्राप्त गर्दछ? सफा दिनमा प्रति वर्गमिटर सतहले 1.5 किलोवाट सौर्य शक्ति प्राप्त गर्दछ। प्रति वर्गमिटरले 1.5 किलोवाट सौर्य शक्ति प्राप्त गर्दछ। 16 नम्बरमा अर्थ विधेयक राष्ट्रपति समक्ष पेश भएको कति अवधिभित्रमा प्रमाणीकरण गर्नुपर्दछ? 15 दिनभित्रमा। अर्थ विधेयक राष्ट्रपति समक्ष पेश भएको 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्दछ। संविधानमा उल्लेख भएको कुरो हो। 17 नम्बरमा नेपालको सबैभन्दा ठुलो फलाम खानी कुन जिल्लामा रहेको छ? नवलपरासी। नेपालको सबैभन्दा ठुलो फलाम खानी नवलपरासी जिल्लामा रहेको छ। 18 नम्बरमा कपुर कुन बिरुवाबाट प्राप्त हुन्छ? लरेल। कपुर लरेल नामक बिरुवाबाट प्राप्त हुन्छ। 19 नम्बरमा 15औं बिमस्टेकको मन्त्रीस्तरीय बैठक कहिले सम्पन्न भयो? 15औं बिमस्टेकको मन्त्रीस्तरीय बैठक 2074 साउन 26 र 27मा सम्पन्न भयो। 20 नम्बरमा यस भिडियोको अन्तिम प्रश्न हो यो। 31औं रियो ओलम्पिकमा कति राष्ट्रहरूले पदक प्राप्त गरेका थिए? 87 राष्ट्र। 31औं रियो ओलम्पिकमा 87वटा राष्ट्रहरूले पदकहरू प्राप्त गरेका थिए। आजको यस भिडियोका प्रश्नहरू सकिएका छन्। तपाईहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने साथीहरूमाझ पनि सेयर गर्नुहोला र लाइक गर्दै गर्नुहोस् र त्रुटि केही मिस्टेक भएका छन् भने कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा आउने भिडियोहरू पनि नछुटाइ हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोस् र यो भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद।